महालक्ष्मी पूजा 2081 दीपमालिका। औँसीको अँध्यारो रातमा पनि माता लक्ष्मीको पूजा गरेर, आराधना गरेर, स्तोत्र वन्दना स्तुतिहरू गाएर, अखण्ड बत्तीहरू प्रज्वलन गरेर, अझ देउसी भैलेहरू गाएर महालक्ष्मीलाई घर घरमा भित्राउने तयारी गरिरहेका छौँ। यमपञ्चक प्रारम्भ भइसकेको छ। अब महालक्ष्मीलाई भित्र्याउँदैछौँ, तर पूजा कसरी गर्ने, कति बजे गर्ने, 2081 सालमा दीपमालिका कहाँ कहाँ गर्ने, बत्ती कहाँ कहाँ बाल्ने, के के भोग नैवेद्य कहाँ कहाँ कुन कुन मूर्तिहरूको पूजा गर्ने, नयाँ पुराना, यी सबै बारेमा हामी कुराकानी गर्दैछौँ आजको यो बसाइमा। कार्तिक महिनाको 15 गते बिहिबार 2024 अक्टोबर 31 तारिकका दिन 15 गते चतुर्दशी तिथि छ, दिउँसो 3:14 सम्म। त्यस पछाडि औँसी तिथि प्रारम्भ हुन्छ। अब भोलिपल्ट औँसी कति बजेसम्म छ त यो पनि हेर्नुपर्छ। भोलिपल्ट औँसी रहेको छ 16 गतेलाई बेलुका 5:15 सम्म औँसी रहेको छ। तर बिहान 15 गते चतुर्दशी तिथि बिहान भएको हुनाले यसै दिनलाई कुकुर तिहार यही दिन हो, नर्के चतुर्दशी पनि यसै दिन हो, अनि लक्ष्मी पूजा दीपमालिका सुखरात्रि भनेर पनि हामीले यसै रातलाई गर्दैछौँ। बिहान स्वामी भक्तको रूपमा कुकुरको पूजा गर्छौँ, बिहानै उठेर नर्के नुहाउँछौँ, झिसमिसैमै स्नान गर्छौँ, शरीरमा तेलहरू लगाएर स्नान गर्नुको महत्त्व धेरै छ यस दिनलाई। र बेलुका हामी लक्ष्मीको पूजा गर्छौँ। अब बेलुका हामीले राति सुखरात्रि भनेर महालक्ष्मीको पूजा गर्छौँ। के व्रत आराधना गर्ने होला भनेर भन्दा सुन्नु, जो व्रत भक्ति निष्ठामा रहेर फल दुधहरू खाएर महालक्ष्मीको पूजा गर्नुभएको छ, यहाँहरूको भक्ति त विशेष प्रकारकै हो, तर पनि महालक्ष्मी धनधान्यकी अधिष्ठाती देवी हुनुहुन्छ। बिहान हामीले चोखो खाएर, यानि कि दाल चामल रोटीहरू खाइयो भने पनि पवित्र चोखो खाएर हामीले बेलुका महालक्ष्मीको पूजा सबैले गर्न पाइन्छ। तर सुन्नु, महालक्ष्मीलाई पूजा गर्दा बिहान मासु, मदिरा, मिट यी तामसिक भोजनहरू गएर बेलुका महालक्ष्मीको सकेसम्म भव्य पूजा आराधना नगरौँ। महालक्ष्मीलाई खुसी बनाउनु छ, धनधान्यलाई हामीले हाम्रो घरमा राख्नु छ, स्थिर लक्ष्मीको पूजा गर्नु छ, कि अस्थिर होइन, स्थिर लक्ष्मीको। त्यसैले यस्तो लक्ष्मीको कामना हामीले गर्दैछौँ। लक्ष्मी पनि रातभरि यो धरतीमा परिभ्रमण गर्नुहुन्छ। त्यसैले हामी स्वच्छ भएर, पवित्र भएर, अखण्ड दियो बालेर आमाका केही स्तुति भजनहरू गरेर, स्तोत्र पाठहरू गरेर गरौँ न, महालक्ष्मीको कृपा हामी सबैलाई बर्सिन्छ। अब यस कारणले गर्दा व्रतका कुराहरू यही भए, चोखो खाएर पनि पूजा गर्ने, अनि दुध फलहरू खाएर पूजा गर्न सक्नेहरूले गर्ने, नभए आदि व्याधि रोग बिमारहरू हुनेहरूले रोटी दाल चामलहरू खाएर पनि यहाँहरूले चोखो खाएर बेलुका लक्ष्मीको पूजा गर्न सक्नुहुनेछ। अब बेलुका लक्ष्मी पूजा त हो, तर कति बजे लक्ष्मी पूजा गर्ने भन्दा हेर्नु, लक्ष्मीको पूजा रातैभरि गर्ने हो, तर पनि हामीले शुभारम्भमा चाहिँ केही राम्रो साइत पाइयो, स्थिर लग्न भयो भने त लक्ष्मी पनि स्थिर भएर बस्नुहुन्छ। त्यसको लागि हामीले हेर्नुपर्ने हुन्छ। त्यो साइत रहेको छ, जस्तो कि 15 गतेका दिन सूर्य अस्तलाई हेर्नुपर्छ, 5:19 सूर्य अस्त हुन्छन्। अब स्थिर लग्न, राम्रो लक्ष्मीको चाहिँ धन वैभव दिने लग्न शुभ समय भनेको बेलुका 5:55 काँकरभिट्टाबाट सुरु। अब हामी त सबै छौँ, काँकरभिट्टाबाट सुरु भयो। अब त्यहाँदेखि उता जस्तो कि अब सिलगढी भयो, भुटानहरू भए, त्यहाँ अलिकति छिटो हुन्छ। जस्तो अब त्यहाँ 5:55 नेपालको आकलनमा अब शुभ समय एकदम सुरु भयो, 5:55 सुरु भयो भने लगभग 6, 7, 8 बजेसम्म पूर्वका जस्तो काँकरभिट्टा, बिर्तामोड, दमक, इटरी, धरान, विराटनगर सबै यी मूल मूल सहरहरूमा 2-4 मिनटको अन्तरालमा हुन्छ। यस कारणले गर्दा यो समयमा चाहिँ हामीले विशेष लक्ष्मीको कृपा पाउँछौँ। त्योभन्दा उता पूर्वपट्टि सिलगढी, भुटानमा उनीहरूले 5-10 मिनट अगाडि गर्नु, स्थिर लग्नमा बहुत कृपा रहन्छ। अब हामी जाउँ काठमाडौँमा। काठमाडौँमा आइपुग्दाखेरि त्यो काठमाडौँ, ललितपुर, भक्तपुर, अगल बगल, काभ्रे, नुवाकोट सबैलाई समेट्दा, यी गण्डकी प्रदेश सबैलाई समेट्दाखेरि लगभग 6:05 एकदमै राम्रो समय महालक्ष्मीको कृपा गर्ने समय सुरु भएको हुन्छ। 15-20 मिनट खास भन्छ, 8 बजेसम्म, 8:15सम्म, 8:30सम्म बहुत राम्रो साइज छ। अब अझै पश्चिम जाँदा 5 मिनट ढिलो होला, भनौँ 6:15 जाला। यस कारणले गर्दा लक्ष्मीलाई हामीले पूजा गर्ने रातभरि नै हो, र पनि यसपालि स्थिर लग्न महालक्ष्मीको पूजा गर्ने 5:55बाट सुरु भएको छ, 8, 8:30 बजेसम्म बहुत राम्रो समय छ। यो समयमा लक्ष्मीको पूजा गर्नु, यो समयमा दीपमालिका गर्नु, सकेसम्म स्थिर लग्नमा लक्ष्मीको पूजा गर्यो भने धनधान्य हाम्रो स्थिर हुन्छ। हेर्नु, तयारी त हजुरहरूले अब कतिले घरमा व्यापार बिजनेस गर्ने ठाउँहरूमा पनि पूजा गरेर घरमा पनि आउनुपर्छ।
विलम्ब हुन सक्छ। त्यसैले औँसी पनि फेरि यस दिन 3:14बाट मात्रै औँसी प्रारम्भ हुँदैछ। यस कारणले गर्दा हजुरहरूले घरमा तयारी गर्नेहरूले घरमा गर्नु, व्यापारमा गर्नेहरूले व्यापारमा पनि महालक्ष्मीको पूजन गर्नुपर्दछ। घरका आँगन गेटहरूलाई सरसफाइ गर्ने, यो त हामीले लक्ष्मी पूजाभरि अन्तिम चरणमा हो। रङ्गोलीहरू दिउँसैदेखि बनाउने, 2-3 बजेबाट बनाउन थाल्ने, रङ्गोलीहरू गरेर कलशहरू सजाएर कलशहरू माझेर बिहानदेखि पानीहरू भरेर सबै पूजा गर्ने स्थानमा तयारी गर्ने, पूर्व या उत्तर फर्केर पूजा गर्नुपर्दछ। र धनधान्यकी अधिष्ठात्री देवी लक्ष्मीका पूजा सामग्रीहरू बजारमा अहिले धेरै पाइन्छन्। लक्ष्मीलाई चढाउने चिजहरू पनि केही न केही लिएर आउनु होला। पुराना मूर्ति लक्ष्मी गणेशका छन् भने तिनीहरूलाई नै बिहान धोइधाई गरेर बेलुका तिनै विग्रहहरूको पूजा गर्ने, जो वर्षौँदेखि गर्दै आउनुभएको छ तिनैमा सिद्धि हुन्छ। नयाँ विग्रह मूर्तिहरू ल्याउनु भएको छ भने पनि बेलुका विशेष प्रकारले दुध, दही, घिउ, गङ्गाजलहरूले स्नान गराएर स्थापना गरेर पूजा गर्ने। अनि महालक्ष्मी गणेश लक्ष्मीलाई फोटा तस्बिर जे छन् अथवा सिक्कामा जहाँ भए पनि जे होस् लक्ष्मीलाई सम्झेर पूजा गर्ने। अब तामा पित्तलका यी बर्तनहरू जे जति थिए घरमा सरसफाइहरू गरेर धोइधुवाई गरेर जल भर्नु, त्यस पछाडि पकाउने नैवेद्यहरू दिउँसैदेखि पकाउनु, सेलरोटी, अनरसा, खिर, पुरीहरू जे जे पकाउनुहुन्छ बेलुका महालक्ष्मीलाई भोग लगाउन सबै तयारी गर्नु। महालक्ष्मीको लागि प्रिय पुष्प भनेका कमलको पुष्प प्रिय हो, पाइन्छ कहीँ खोज्दाखेरि भने कोसिस गर्नु। कमलको पुष्प पाइएन भने सुन्दर गुलाबका फुलहरू, सुन्दर राता खालका गुलाबका फुलहरू तयार गर्नु, चयन गर्नु। त्यो पनि भएन भने राता फुलहरू, पहेँला फुलहरू महालक्ष्मीको पूजा गर्नलाई तयारी गर्नु। चन्दन, तिल, जौ, जनै, सुपारी, पानको पत्ता, इलायची, बतासा, नरिवल पनि महालक्ष्मीको लागि प्रिय हो। र यस्तै गरेर फुलका सामग्रीहरू भए, अरू धानका लाभाहरू भए, जे जे पूजा जे जे प्राप्त भयो, जो प्राप्त छैन, सम्भव छैन त्यतातिर नलाग्नु। जो प्राप्त छ एउटा दियो बालेर पनि महालक्ष्मीको अगाडि देखायौँ भने महालक्ष्मी प्रसन्न हुनुहुन्छ। त्यसैले आफूसँग जो प्राप्त छ त्यही पर्याप्त छ यो भन्नुहोला। जुन नयाँ चिज हामीले सुन्यौँ, ला अब त्यो कहाँ पाउँछ भनेर खोजी गरेर महालक्ष्मीलाई चढाउनेतिर होइन, जे छ तिनै चिजहरूले महालक्ष्मीलाई हामीले स्वागत गर्दछौँ। गणेशजीको विशेष पनि पूजा हुन्छ, त्यसैले दुबो, जनै, सुपारी गणेशजीको लागि हामीले यी पनि तयारी गर्नुपर्दछ। फुलहरू माताजीको लागि भयो, फलहरू सकेसम्म 5 प्रकारका फलहरू, त्यसमा पनि अनार भयो भने अति राम्रो, राता फलहरू, राता स्याउका फलहरू, अनारका फलहरू, 5 प्रकारका मिठाईहरू, नमकिनहरू जे पाइन्छ राम्रो भनेका ल्याएर महालक्ष्मीलाई अर्पण गर्न हामीले राख्नु पर्दछ, सजाउनु पर्दछ। अनि सुन्नु, ती तामा पित्तलका कलशहरू थिए भने कुनैमा जल भरेर, कुनैमा चामल भरेर, कुनैमा फलहरू भरेर, कुनैमा फुलहरू भरिदिएर खाली नराख्नु कि पूजा कोठामा वरिपरि सबै राख्नुमा यिनै हुन्। अनि जसका घरमा फोटा पनि छैन, मूर्ति पनि छैन, सिक्का पनि छैन, उहाँहरूलाई पनि लक्ष्मीको पूजा गर्न मन लाग्यो भने के गर्ने भन्नु होला। देश विदेशतिर हजुरहरूको घरमा गरगहनाहरू होलान्, औँठीहरू होलान्, हिरा मोती माणिक्यहरू राखेका होलान्, बहुमूल्य चिजहरू, यो लक्ष्मी नै त हुन् नि, यी रत्नहरू नि त लक्ष्मी हुन् नि त। यस कारणले गर्दा यी रत्नहरूलाई धोइधाई गरेर सबैलाई महालक्ष्मी यिनै हुन् भनेर एउटा चामलमाथि गरगहना, पैसा, सबै केही पैसाहरू जो तपाईँका दराजहरूमाथि भने केही लक्ष्मीको प्रतीकमा ल्याएर यहीँ पूजा गर्ने, लक्ष्मी पैसामै हुनुहुन्छ, त्यसैको पूजा गर्ने। जुन महालक्ष्मीको जुन कलश छ बीचमा राखेर वरिपरि भाँडा बर्तन फल फुलहरू सबै राखेर बीचमा धान चामल जे छ एउटा खड्कुलोमा अथवा ठुलो आरीहरूमा त्यहाँ बीचमा अर्को अलि ठुलो कलश राख्नु, सबैभन्दा ठुलो बीचमा त्यहाँमाथि चामल राख्नु, एउटा काँसे अथवा तामाको बर्तनहरू जे छन् पात्रहरूमा चामल भरि राख्नु। अनि तपाईँका धन पैसा गरगहनाहरू मूर्तिहरू श्रीयन्त्रहरू फोटाहरू जे थिए त्यसमा माथि अडिन सक्ने त्यही माथि राखेर पूजा गरौँ। जो कैयौँ वर्षदेखि 2-4 वर्षदेखि पूजा गर्दै आउनुभएको थियो ती मूर्तिहरूमै भगवान आवाहित हुनुहुन्छ, पूजित हुनुहुन्छ। र ती विग्रहहरूलाई यस लक्ष्मी पूजाको दिन विशेष प्रकारले बिहानै स्नान गराइदिने। अनि गण्डकी गङ्गाजलहरू छन् भने ती जलहरूले पनि सबै स्नान, सबै लगभग भगवानका विग्रहहरू सबैलाई स्नान गराउने बिहानै। गोपालहरू शालग्राम हुनुहुन्थ्यो भने पनि बेलुका भ्याइन्न, लक्ष्मी पूजा गर्नाले गर्दा बिहानै गरिसक्नु सबै कुराहरू। अनि सुन्नु, त्यस पछाडि गएर नयाँ सिक्का नयाँ मूर्तिहरू रहेछन् भने पनि तिनीहरूलाई पनि स्नानहरू गराएर बेलुका महालक्ष्मी पूजनको लागि तयारी राख्नु। केही राता कपडाहरू पहेँला कपडाहरू ठाउँ ठाउँमा बिछ्याएर, किनभने लक्ष्मी पूजामा हामीले कलशहरू त जहीँ राखे पनि हुन्छ, तर फोटा प्रतिमा यन्त्र विग्रह अनि ती कमलगट्टाहरू, कौडाहरू जुन छन् कुनै कपडामा कुनै पात्रमाथि राख्नुपर्दछ। अब महालक्ष्मीको लागि अखण्ड बत्ती बाल्नुपर्छ। तपाईँकोमा चाँदीको अथवा तामाको ठुला दियोहरू रहेछन् भने रातभरि माताजीको लागि 5 सुते नै बत्ती हो। सम्भव हुनेहरूले 16 सुते हुन्छ भने 16 सुते बत्ती बनाएर त्यसमा अलिकति मोटो अलिक ठिक्कको रातभरि बलि पनि रहोस्, बर्तनहरू पनि थप्दै गर्ने, त्यस्तो एउटा ठुलो दियोमा तेल भरेर घिउ भरेर महालक्ष्मीको लागि अखण्ड बत्ती प्रज्वलन गरिदिनु पर्दछ। माटाको पालामा पनि हामीले अखण्ड बत्ती बाल्न सक्दछौँ ठुलो दियो बनाएर। माटाका पालाहरू कम्तीमा पनि 21वटा, 16वटा त महालक्ष्मीको लागि भइगयो, अरू 5वटा हामीले अलग्गै त्यहाँदेखि उता अझै धेरै सकिन्छ भने 27वटा, 31वटा, 51वटा, 100 जस्तो हाम्रा घर परिवार अनि हाम्रो अवस्था छ त्यो अनुसार गर्ने। र हामीले ती महालक्ष्मीको पूजा गर्नको लागि जुन बत्ती तयारी गर्छौँ, जो दियो ल्याएका हुन्छौँ, त्यो दियोलाई पानीमा डुबाइदिनु। बिहानै दिउँसै हजुरहरूले 15-20 मिनट पानीमा डुबाइसके पछाडि त्यो दियोले तेल फेरि सोच्दैन, नभए तेल आफै सुकिहाल्छ छिटो, दियो राम्ररी बल्न पाउँदैन। पानीमा धोइदिने, सफा पनि हुन्छ। बत्ती प्रज्वलन गर्नुभन्दा एक आध घन्टा अगाडि नै त्यो दियोहरूलाई निकाल्ने, माटाका पालाहरूलाई महालक्ष्मीको अगाडि तेल घिउ जेमा बाल्ने हो बत्तीहरू राखेर तयार गर्नुपर्दछ। बत्ती 5 सुते नै हो, 5 सुते 2टा, 5वटा, 7वटा जतिवटा लाउँदा ठिक्क हुन्छ, बाती जत्रा छन् त्यो अनुसार। फेरि यहाँहरू बातीमा अल्झिनुहुन्छ, 16वटा हो कि के हो भनेर हेर्नु, श्रद्धाका साथमा गर्नु, महालक्ष्मी प्रसन्नै हुनुहुन्छ हामीसँग। भक्तिभावका साथमा गर्नु, कुनै कुरामा पनि यहाँहरूलाई शङ्का नउठोस्, श्रद्धा बढोस्, हामी प्रयास यो गर्छौँ। अब हामी जाउँ, दियोहरू सबै तयारी गर्नुभयो यहाँहरूले, लक्ष्मीका पूजाका लागि चाहिने सामग्रीहरू सबै तयारी गर्नुभयो, जनै, सुपारी, फल फुल, पञ्चमेवाहरू, केही मिठाईहरू, नैवेद्यहरू, दुबुहरू, गोला सबै जब बतासादेखि लिएर धानका लाभा जे जे सामर्थ्य र श्रद्धाले प्राप्त भए यी सामग्रीहरू लिएर तयारी भएर बस्नुपर्दछ। रातो आसन, रातो आसनमा बसेर पूजा गर्नु। रातो कपडा, गुलाबी कपडा महालक्ष्मीको लागि प्रीतिदायक रहन्छ र यस्ता कपडाहरू लगाएर शान्त भावले झगडा नगरिकन दम्पति नै भएर महालक्ष्मीलाई घरमा पूजा गर्नु, कोलाहल नगर्नु, श्रद्धा गर्नु, सबैजनाले खुसी हुनु, बहुत प्रसन्न भएर महालक्ष्मीको पूजा गर्नु। सामान्य कुराले घरमा कामको कारणले गर्दा उसले यो काम गर्दैन भनेर अँध्यारो हुने, लक्ष्मीको पूजा गर्ने यो नगर्नु है। महालक्ष्मी पूजाको दिन बहुत श्रद्धा मनले खुसी भएर पूजा गर्नु, सबैले सहयोग गर्नुपर्दछ। लक्ष्मी पूजाभन्दा अगाडि गर्ने दियोको पूजा हुन्छ, अनि कलशको पूजा हुन्छ छुट्टै, आदि गणेशको पूजा हुन्छ। लक्ष्मीसहित गणेशको पूजा त त्यो बेग्लै हो, तर हामीले सधैँ गर्ने गणेश त हुन्छ नि त, एउटा सुपारीमा भए पनि मूर्ति नरिवल जेमा भए पनि त्यहाँ पूजा त गर्नु पर्यो। डाइरेक्ट एकैचोटि गणेश लक्ष्मीको त पूजा हुँदैन, दियोको पूजा हुन्छ, दियो बाल्नुहुन्छ, अनि दियोलाई पनि चन्दन अक्षता फलफुल धूप दीप त्यहाँ अर्पण गरिदिनुहुन्छ। त्यस पछाडि अर्को कलश हुन्छ त्यहाँ छेउमा, कलशमा पनि चन्दन अक्षता फुलपाती दिएर पूजा गर्नुहुन्छ, स्वस्तिकहरू बनाउनुहुन्छ, अनि गणेशको पूजा गर्नुहुन्छ। यी आदि गणेश हुन्छ, सधैँ गणेशलाई सम्झेर चन्दन अक्षता फुल जनै सुपारी दुबो लड्डु मिठाई पानका पत्ता इलायची यो जे जे छ त्यो श्रद्धाले चढाउनुहुन्छ। अनि गणेशको पूजा गरेपछि अब लक्ष्मी सहित गणेशजी पनि हुन्छ, ती गणेशको पनि पूजा गर्ने, किनभने गणेश बुद्धिका देवता हुनुहुन्छ, लक्ष्मी त धनकी देवी हुनुहुन्छ। त्यसैले गणेश सहित लक्ष्मीको किन पूजा गर्छौँ त भन्दा गणेश बेगर लक्ष्मी आउनुभयो भने हाम्रो बुद्धिले खराब ठाउँमा भरे त्यो सम्पत्ति खर्च भयो भने पैसा त छ तर कहिले राम्रो ठाउँमा खर्च गर्ने, त्यसैले त्यो बुद्धि दिनुहोस् भनेर गणेशजीलाई फेरि त्यहाँ पनि चन्दन फोटा मूर्तिहरूमा सबै थोक अर्पण गर्ने। अब त्यहाँ ल्याएका कमलगट्टा कौडा धनियाँ जे छन् यिनी सबैलाई लक्ष्मीको प्रतीकको रूपमा चन्दन अक्षता फुल सबै राखेर पूजा गरिदिने। पूजा गरेर महालक्ष्मीको अगाडि प्लेटमा केही चिजहरूमा त्यहाँ पात्रहरूमा लगेर राखिदिने, यिनै हजुरका चाहिँ प्रिय वस्तुहरू हुन् भनेर अर्पण गरिदिने। महालक्ष्मीका फोटामा जहाँ निधार देखिन्छ त्यहाँ तिलकहरू गरिदिने, चन्दनहरू लगाइदिने, फल फुल धूप दीप नैवेद्य, पाकेका सेलरोटी अनरस खिर पुरी जे हलुवाहरू जे पाक्छन् महालक्ष्मीलाई तुलसी मञ्जरी पत्रहरू छोडेर भोग लगाइदिने, ग्रहण गर्नुहोस् आमा भनेर यस्ता प्रकारले महालक्ष्मीको पूजा प्रार्थना श्रद्धा भक्तिभावपूर्वक गर्ने। अनि लक्ष्मी गणेशको पूजा भयो, धनको पूजा भयो, पैसाको पूजा भयो, अनि केही सुनहरू छन् गरगहनाहरू छन् भने सबै तिनीहरूलाई चोखो बनाएर धोइधाइ गरेर महालक्ष्मीकै स्वरूप भनेर पूजा आज ती हामीले गऱ्यौँ। अनि सुन्नु, व्यापारी हुनुहुन्छ, नयाँ कलम ल्याउनु भएको छ, नयाँ कलम नयाँ खाता छ, त्यसमा पनि यसो मोली धागो, यो हातमा बाँध्ने धागो अथवा चन्दन फुलहरू चढाइदिनु। अनि त्यस पछाडि बही खाताहरू छन्, केही खाताहरू छन्, त्यसमा पनि शुभ लाभ लेख्नु। घरमा काहीँ शुभ लाभ लेखेका स्टिकरहरू अथवा आफूले पनि शुभ लाभहरू लेखेका ठाउँहरूमा धूप देखाइदिनु, त्यो धूप शुभ लाभमा पनि महालक्ष्मीको कृपा होस् भनेर सबै दीपावलीहरू गरिदिनु, आरतीहरू गर्नु।
लक्ष्मीको लागि अर्घ्य दिने, दाहिने शङ्ख छ भने पूजा गर्ने, यो श्रद्धा आफ्नो। यसको बारेमा त जति बोले पनि भिडियो बहुत लामो हुन्छ, हजुरहरू गर्नेहरूलाई थाहा छँदैछ। र यस्ता प्रकारले जब हामीले महालक्ष्मीको पूजा गरे पछाडि अब दीपमालिका गरिदिने। दीपमालिका भनेको जुन 16वटा बत्ती छन् महालक्ष्मीको अगाडि गएर हामीले बालिदिने र ती बलेका दियोहरूलाई पनि चन्दनले, फुलले यसो टिका, बिन्दीहरू, टिकाहरू सबैमा टकटक लगाइदिने, सबैमा जति छन् सबैमा यसो चन्दनको छिट्का दिने। यही कान्छी औँलोभन्दा मास्तिरको यही औँलाले रातो पहेँलो चन्दनहरूको छिट्का दिने। सबै थोक फलफुल महालक्ष्मी हजुरको लागि हामीले दीपमालिका गऱ्यौँ भनेर दीपमालिकाहरू प्रज्वलन गरिदिने। अब 16वटा यिनै महालक्ष्मीको अगाडि राख्नुभयो भने वरिपरि राखिदिने, आँगनमा बनाएका बत्तीहरूलाई पनि प्रज्वलन गरिदिने। सुन्नु, एउटा कुरो बिर्सिनु होला फेरि, लक्ष्मीको पूजा गर्दै गर्दा तल ढोका बन्द हुनु हुँदैन, मूल ढोका फेरि बन्द होला। त्यस कारणले गर्दा लक्ष्मी पूजा हो, सबै हामी घर घरमा व्यस्त हुन्छौँ, मूल ढोकाहरू खोलेर पूजा गर्नुपर्दछ। पूजा गर्ने गरेको कोठाको पनि ढोकाहरू खुल्ला गरेर पूजा गर्नुपर्छ। महालक्ष्मी आउने दिन ढोका थुनेर पूजा गर्नु हुँदैन। बत्तीहरू सबै कलरका, अब 5:19 सूर्यास्त भयो, सबै कोठाका लाइट, कोही मान्छे बस्दैनन् भने पनि बिजुलीको लाइट त छ नि, इलेक्ट्रिक लाइट छ नि, त्यो पनि अन गरिदिनुहोस्। ऊर्जा होस्, अँध्यारो नहोस्। सबै कोठाहरू, टोयलेट, बाथरुम, वासरुम सबै स्विचहरू अन गरिदिनुहोस् कमसेकम यस दिन शुभारम्भमा साँझबाटै। यो सबै पहिले नै गरिसक्नु, त्यसो भएको हुनाले सहज रहन्छ। अनि तपाईँले अब जुन बालेका दियोहरू छन् ती दियोहरूलाई विभिन्न ठाउँमा कुललाई दिन सक्नुहुन्छ, एउटा बालिदिन सक्नुहुन्छ, पितृहरूको स्थानमा बत्ती बालिदिन सक्नुहुन्छ, तुलसीको मठमा बत्ती बालिदिन सक्नुभयो, घरका सिँढीहरूमा, घरका सिँढी निस्नुहरूमा पनि हामीले बत्तीहरू प्रज्वलन गरिदिने ठाउँ ठाउँमा, र यस पछाडि घरका मूल प्यासेजहरूमा पनि बत्ती बालिदिने, कोठा कोठामा इलेक्ट्रिक बत्तीहरू छन् भने सबै बालिदिने, एउटा बत्ती कुनै एउटा कोठामा बालिदिँदा हुन्छ, दियो बत्ती अथवा क्यान्डलहरू जे छन् एउटा एउटा जलाइदिने, वरिपरि कपडा नहोस्, यो कुरालाई विचार गर्नुहोला हजुरहरूले, बिगार नहोस्। अरू इलेक्ट्रिक लाइटहरू सबै बालिदिने, कुनै कोठाहरू पनि अँध्यारो नहुन्, घरको मूल द्वारमा पनि पूजा गरिदिने, रङ्गोली स्वस्तिकहरू बनाएर घरलाई पनि हामीले कलशहरू राखेर सजाउन सक्दछौँ। यो हाम्रो श्रद्धाको कुरो हो। बेलका वृक्ष छन्, फुलबारी छन्, घरको माथि छतमा त अनिवार्य यहीँ लक्ष्मी पूजा गर्दै गरेको छतमा पनि बत्ती बालिदिनु, दक्षिण दिशातिर पनि लगेर, घरकै दक्षिण दिशातिर पनि लगेर पितृहरूको नाममा पनि बत्ती लगेर छोडिदिनु, तुलसीको मोठमा राखिदिनु, कौशिकहरूमा, बरन्डामा जहाँ छन् सबैतिर महालक्ष्मीले कृपा गर्नुहोस् भनेर सबैतिर बत्तीहरू प्रज्वलन गरिदिने। गाईको गोठ छ गाईको गोठमा लाने, खेतीबारीहरू छन् भने खेतीबारीमा लाने। त्यस्ता तपाईँहरूले माया प्रेम गरेका कुनै रुख बिरुवाहरू छन् भने त्यहाँ मुनि पनि लगेर बालिदिने, वरिपरि पिपलका वृक्षहरू छन् भने त्यहाँ राखिदिने, मठ मन्दिर छन् भने त्यहाँ पनि बालिदिने, कहीँ नदी तलाउहरू छन् भने त्यहाँ पनि पुर्याउने। अगर किचनमा पनि लगेर बत्ती प्रज्वलन गर्नुहुन्छ, किचनमा पनि जहाँ पानी धेरै चलाउनुहुन्छ, पानी जम्मा गरेर राख्नुहुन्छ भने पानीको धाराको नजिकै पनि लगेर बत्ती राखिदिनु, अथवा जम्मा गर्ने ठाउँमा पनि बत्तीहरू लगेर एउटा एउटा बालेर राखिदिनु। सुन्नु, अनि लक्ष्मी पूजा गर्दै गर्दा जुठा भाँडाहरू घरमा हुनु हुँदैन, पूजा गर्दैछौँ तर जुठा भाँडा लठीपत्र छन् भने त्यो पनि हुनु हुँदैन। पाक्दै गरेका पकाएका भाँडा, पकाएर राखेका भाँडामा कुनै दोष हुँदैन, तर खाएर जुठा भाँडाहरू छोड्नु हुँदैन। लक्ष्मी पूजा अगाडि नै सबै सफा गर्नुपर्दछ। यस्ता प्रकारले जब महालक्ष्मीलाई हामीले बत्तीहरू प्रज्वलन गरेर दीपमालिका गऱ्यौँ, अब पुरी प्रसादहरू जे छन् यो सबै हामीले भोग लगायौँ, अनि दीपमालिकाहरू पटकाहरू पड्काउने सबै कुराहरू अब रहँदै गए, हाम्रा सबै परिवारका खुसी उमङ्गका कुराहरू भए। अब रातभरि यस दिन त अखण्ड बत्ती बालेका हुन्छौँ। अब केही मन्त्रहरू, केही स्तोत्रहरू साधना गर्नेहरूले घरका सबै पूजाहरू सकेर बस्न सक्नुहुन्छ। त्यो पूजा गरिसके पछाडि स्तोत्र पाठ के गर्ने त भन्दा ओम श्रीम श्रीयै नमः, सबैभन्दा सजिलो त यही हो। ओम महालक्ष्मी नमः हो सबैभन्दा सजिलो। अझ लक्ष्मीको प्रभाव बन्नोस् भन्नका लागि ओम श्रीम श्रीयै नमः लक्ष्मी मन्त्रहरू जाप गर्न सक्नुहुन्छ, विशेष सिद्धिदायक पनि हो। पाठ गर्न नआउनेले युट्युबबाट पनि हजुरहरूले सुन्नुहोला। त्यसमा हामीले श्री सूक्त सुन्न सक्छौँ, हिरण्यवर्णाम भन्ने कनकधारा स्तोत्र छ, अर्को अझै धन वर्षा धन सुखको लागि यो स्तोत्रहरू पाठ गर्न सक्नुहुनेछ। अथवा ओम श्रीम श्रीयै नमः महालक्ष्मी नमः यी जापहरू पनि गरेर बस्ने महालक्ष्मीको लागि। कमलगट्टा छ भने कमलगट्टाको मालाले जप्ने, अझै धेरै छन् भने लाउने, नभए थोरै एक दुईवटा मात्रै छन् भने महालक्ष्मीलाई अर्पण गरिदिने। बहुत श्रद्धाका साथमा यसरी महालक्ष्मीका स्तोत्र पाठहरू, स्तुति वन्दनाहरू गर्ने, महालक्ष्मीको आरती गर्ने, बत्ती प्रज्वलन गर्ने, सबै आरतीहरू देखाउने, सबै कुराहरू महालक्ष्मीलाई केही नछोड्ने, धानका लावाहरू बतासा जे छन् सबै पुष्पवृष्टिहरू गरिदिएर महालक्ष्मीलाई प्रणाम साष्टाङ्ग दण्डवत गर्ने र राति अबेरसम्म बस्ने, स्तोत्र वन्दनाहरू गरेर देउसी भैलीहरू आउँछन्, एक प्रकारको उत्साह नै हुन्छ। र तपाईँ निदाउनु भयो भने पनि अखण्ड बत्ती बलिरहोस्,